पूर्व राजाको शालिग राख्न खोज्दा नेपालगञ्जमा झडप भएको छ। असुर ग्यास र हवाई फायर भएको छ। स्थानीय र प्रहरीबीच लामो समय शालिग राख्न खोज्दा विवाद उत्पन्न भएको छ। बाँकेको नेपालगञ्ज स्थित धम्बोजी चोकमा झडप भएको छ। पूर्व राजा वीरेन्द्रको शालिग राख्न खोज्ने समूहलाई प्रहरीले रोकेपछि झडपको अवस्था आएको हो। प्रहरीमाथि ढुङ्गामुढा भएपछि असुर ग्यास र हवाई फायर गरिएको जिप्रका बाँकेका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। डीएसपी नेउपानेका अनुसार प्रहरीले 5 राउन्डभन्दा बढी हवाई फायर गरेको छ। स्थानीय प्रशासनले पूर्व राजाको शालिग राख्न नदिने आदेश गरेपछि प्रहरीले पूर्व राजा समर्थकलाई रोकेको थियो।
पश्चिम पोस्टमा तपाईँ यो लाइभ हेरिराख्नु भएको छ। यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ यो आज स्वर्गीय वीरेन्द्रको यो शालिगमा चाहिँ लगाउने क्रममा प्रहरीले हस्तक्षेप गरेको छ र ढुङ्गामुढा भइरहेको छ यहाँनिर। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला कृपया। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ एकदमै स्थिति नाजुक भएको अवस्था छ, ढुङ्गामुढा भइरहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी यो चाहिँ नेपालगञ्जबाट प्रत्यक्ष प्रसारण तपाईँलाई देखाइरहेका छौँ र यहाँ ढुङ्गामुढा भइरहेको छ, देखिराख्नु भएको छ। प्रहरीको टोली र यहाँनिर प्रहरी, ए ढुङ्गामुढा नहान्नु नहान्नु, प्रहरीमाथि चाहिँ जाइलाएको। ओ my God, स्थिति एकदमै भयावह छ। तपाईँ पश्चिम पोस्ट फेसबुक पेजबाट यो लाइभ प्रत्यक्ष हेरिरहनु भएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। देखिराख्नु भएको छ तपाईँले, यो चाहिँ वीरेन्द्र चोक नेपालगञ्जको हो। प्रहरीलाई लखटिरहेको अवस्था। ए त्यो नहान्नु, त्यो नहान्नु। हे भगवान्, त्यहाँ चाहिँ स्थिति एकदमै भयावह भएको अवस्था छ। ओ my God, गोली हान्यो। ओ गोली पनि आएको। स्थिति निकै तनावपूर्ण। यहाँ चाहिँ टियर ग्यास, एकजना प्रहरीलाई ठुलो। तपाईँ पश्चिम पोस्ट फेसबुक पेजबाट यो प्रत्यक्ष सुनिरहनु भएको छ। ए नहान न,
ढुङ्गा दिइरहेको क्या हामीलाई ढुङ्गा दिइरहेको। आयो आयो समाते।